अथाशीतितमोऽध्याय। राजोवाच। भगवान् यानि चान्यानि मुकुन्दस्य महात्मन वीर्याण्यनन्तवीर्यस्य श्रोतुमिच्छामहे प्रभो। को न श्रुत्वा सकृद् ब्रह्मन्नुत्तम श्लोक सत्कथा विरमेत विशेषज्ञो विषन्न काममार्गणै सभागया यस्य यया तस्य गुणान् वृणीते करौ च तत्कर्म करौ मनश्च स्मरेद् वसन्तं तीर्थजङ्गमेषु शृणोति तत्पुण्यकथा सकर्ण शिरस्तु तस्योभयलिङ्गमानमे तदेव यत् पश्यति तद्विचक्ष्य। अङ्गानि विष्णुरथ तज्जनानां पादोदकं यानि भजन्ति नित्यं। सुत उवाच। विष्णुरातेन सम्पृष्टो भगवान् बादरायणे वासुदेवे भगवती निमग्न हृदयो श्री शुक उवाच। कृष्णशास्त्री सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय यदृच्छयोपपन्नेन वर्तमानो गृहाश्रमे तस्य भार्या कुचैलस्य क्षुक्षामा च तथा विधा। पतिव्रता पतिं प्राह म्लायता वदनेन सा दरिद्राश्रितमानसा विपमाना विगम्य च ननु ब्रह्मन् भवतः सखा साक्षात् श्रियपति ब्रह्मणस्य शरणस्य भगवान् सात्वतः तमुपहि महाभाग साधूनां च परायणं दासति द्रविणं भूरि सीदते ते कुटुम्बिनी। आस्ते दुना द्वारवत्यां भोज वृष्ण्यन्तकेश्वर स्वर स्मरतपादकमलमात्मानमपि यच्छति किं न कामान् भर्तुनाथभीष्टान् जगद्गुरु। स एवं भार्या विप्रो बहु स प्राप्तो मृदु अयमि परमलाभ उत्तमश्लोकदर्शनम् इति सञ्चितमनसा गमनाय मतिं ददे। अप्यस्ति उपायनं किञ्चित् गृहे कल्याणी दीयतां याचित्वा चतुर्मुष्टिन् विप्रान् पृथुकतण्डुलान् शैलखण्डेन तान् बद्ध्वा भर्तृपराधादुपायनं सतानादाय विप्राज्ञ प्रययो द्वारकं किल कृष्णसन्दर्शनं मह्यं कथं स्यादिति चिन्तयन् त्रीणि गुल्मान्यतीयाय त्रिस्रकक्ष्याच सद्विज विप्रोगम्यान्धकविष्णुतां गृहे स्वच्युतधर्मिणां गृहं दष्टसहस्राणां महिषीणां हरे द्विज विवेशैकतमं श्रीमद्ब्रह्मानन्दं गतो यथा। तं विलोक्याच्युतो दूरात् प्रिया पर्यङ्कमास्थितः ससोत्थाय चाभ्यत्य दोर्भ्यां पर्यग्रहीन् मुदा सख्युप्रियस्य विप्रस्य रङ्गसङ्घाति निवृत्त्या प्रीतो व्यमुञ्च बिन्दून् नेत्राभ्यां पुष्करेक्षण अथोपयसे पर्यङ्के स्वयं सख्यु समरणम् उपरीत्यावनिज्यास्य पादोपादावजने अग्रे शिरसा राजन् भगवान् लोकपावन व्यालिम्पदिव्यगन्धेन चन्दना गुरुकुङ्कुमै धूपैसुरभिर्भिर्मित्रं प्रदीपावलिभिर्मुदा अर्चित्वा वेद्यताम्बूलं गां च स्वातमब्रवीत् कुशलं मलिनं श्यामं द्विजं तमधमनि सन्ततं देवी परेतर साक्षात् चामरवेदनेन वै अन्तःपुरजनो दृष्ट्वा कृष्णनामलकीर्तना विस्मृतो भूतप्रीत्या अवधूतं सभाजितं किमनेन कृतं पुण्यम् अवधूतेन भिक्षुणा श्रियाहीनेन लोकेशन गर्हितेनाधमेन च यसौ त्रिलोकगुरुणा श्रीनिवासेन संवृत परं कष्टां श्रियं हित्वा परिष्वक्तो ग्रजो यथा कथयाञ्च क्रतुर्गाथा पूर्वा गुरुकुले सतोः आत्मनो ललिता राजन करो गृह परस्परं। श्रीभगवानुवाच। अभिभ्रमण गुरुकुलात् भवता लब्ध दक्षिणा समावृत्तेन धर्मके भारूढा सदृशेन वा प्रागृहेषु चित्तम कामव्यतं तथा नैवाति प्रियस्य विद्वन् धनेषु वितमिमे केचित् कुर्वन्ति कर्माणि कामैरहत चेतसा त्यजन्त प्रकृतिर्दैवीर्यथाहं लोकसङ्ग्रहं क्वचित् गुरुकुले वासं ब्रह्मन् समसीनौ यतः द्विजो विज्ञा विज्ञेयं तमस पारमश्नुते सबै सत्कर्मणां साक्षात् द्विजाते प्रियसम्भव आद्योङ्गं यथा श्रमणा यथा ज्ञानदो गुरु नन्वर्थ कोविदा ब्रह्मन् वर्णाश्रमवताम्य ये मया गुरुणा वाचा तरन्त्यजो भवार्णवं नाम विद्या प्रजातिभ्यां तपसोपशमेन वा तुष्यं सर्वभूतात्मा गुरु शुश्रूषया यथा अपि न समते ब्रह्मन् वृत्तं निवसतां गुरु गुरुदारचोइतानान्दनानयने क्वचित् प्रविष्टानामारण्यमपतौ सुमहद्विजवातवर्षमभूतीव्रं निष्ठुरास्तनयितव सूर्यशास्त्रं गतस्तावत् तमसादिशः निम्नकुलं जलमयं न प्राज्ञायत किञ्चन भयं वृषं तत्र महानीलाम्बुभिर्निहन्यमानास्मुरम्बुसम्प्लवे दिशो विदन्तु त परस्परं वने गृहीतहस्ता परिबभ्रीमातुराः यतविता उते रहो सान्दीपनिर्गुरु अन्येषमाणो न शिक्षा न चार्योपसदातुरान् अहो हे पुत्रका युम सदस्येति दुःखिताः आत्मा वै प्राणिना पृष्ठ तवनादृत्यपरा एतदेव सच्चिसे कर्तव्यं गुरुनिष्कृतं यद्वैशिष्टभावेन सर्वार्थात्मार्पणं गुरौ।
तुष्टं बोधश्रेष्ठा सत्या सन्तु मनोरथा छन्दांश यातयामानि भवन्ति य परत्र च। इतं विधानैकानि वसतां गुरुवेश्मसु गुरोरनुग्रहेणैव पुमान् पूर्णप्रशान्तये। ब्राह्मण उवाच किमस्माभिर्निवृत्तं देवदेव जगद्गुरो भवता सतकामेन येषां वासो गुरा भवत्। यस्यन्छन्दोमयं ब्रह्म देह आपनं विभो शेषां तस्य गुरुषु वासोऽत्यन्त विडम्बनं। यस्य छन्दोमयं ब्रह्म देह आपनं विभो शेषां तस्य गुरुषु वासोऽत्यन्त विडम्बनं। हरि ओम तत्सत्। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे उत्तरार्धे सिद्धां चतुर्दशमोऽध्याय। बोल्नु श्री कृष्णचन्द्र भगवान को जय, श्री व्यास गुरु को जय, श्रीमद्भागवत महापुराण को जय।
महापुराण को जय।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द को जय।
गोविन्द भगवान को जय। त भगवानको भक्ति, श्रद्धा, विश्वास छ भने भगवानको भक्ति गर्नु पर्यो। भगवानको भक्ति गर्नको लागि के गर्नु पर्यो त? भगवानको लीला कथा श्रवण गर्नु पर्यो, तब भक्ति लाग्दछ। त्यही लीला कथा भगवानको श्रवण गर्ने क्रममा रासलीला हामीले श्रवण गऱ्यौँ भने अब अर्को लीला जो भगवान्ले गर्नुभएको छ त्यो ब्राह्मण, एउटा गरिब ब्राह्मण विषयको लीला छ, त्यही लीला हामी आज श्रवण गर्न गइरहेका छौँ 80औं अध्यायको माध्यमबाट।
सुदामा चरित्र
त्यो एउटा त्यस्तो व्यक्तित्वको हामी चरित्र अध्ययन गर्न गइरहेका छौँ जो लिनभन्दा दिनमा जान्नेवाला, लिन नचाहनेवाला, त्यस्तो चरित्र।
दिन
र उसले अब भगवानको भजन कीर्तन गर्यो भनेदेखि त भगवान्बाट केही प्राप्त हुनुपर्छ भनेर हामीहरू भन्छौँ भने उसले चाहिँ भगवान्बाट केही पनि नलिने, होइन। उनलाई यो कुरा पक्का पक्का विश्वास छ कि जो भगवान्तिर लागेको छ अथवा भक्तितिर लागेको छ या ज्ञानतिर लागेको छ त्यसको फल के हो? पैसा होइन। ज्ञानको फल, भक्तिको फल पैसा होइन, त्यसको फल के हो? भगवान नै प्राप्त गर्नु हो।
भगवानमा प्रेम
त्यस्तो चरित्रवाला व्यक्तिको हामी कथा सुन्न गइरहेका छौँ। त विद्वानहरू जो ज्ञानमा लागेका छन् यिनीहरू पैसाको लागि चाहिँ नि लागेको हुँदैनन् के। पैसाको लागि लाग्ने भने त के हो भनेदेखि व्यापारी जस्तो होइन, केही पैसा तिर्यो त्यसपछि केही चिज पायो। त यिनी त्यस्तो थिएनन्। वास्तवमा अध्यात्म क्षेत्रमा त्यही हुनुपर्छ, केही दिएर केही पाइन्छ भनेर आशा गर्ने होइन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर्ने हो, फलको इच्छा नराख्ने हो। र यो कुरा पनि बुझिसकेको छ सबैले, तै पनि त्यही पैसाको पछि लाग्छन्, त्यही मेरो इच्छा आकाङ्क्षा पुरा होस् भनेर लाग्दछन्। पैसाले वास्तवमा सुख दिँदैन, पैसाले दुःखै दुःख दिएको हुन्छ, उसलाई थाहै हुँदैन। बार बार हामीले सम्झिसकेका छौँ, सम्झाइसकेका छौँ के त पैसा भयो भने चाहियो होइन, ब्याङ्कमा पैसा राखिन्छ नि, चाहियो नि त, सन्तरी चाहियो नि त, पाले राख्नु परेन, राख्नु पर्यो, स्टाफहरू राख्नु पर्यो, चोर लाग्यो भने सधैँ पिर, साँचो कता राखियो भन्ने पिर।
ठिक छ।
घरमा त्यस्तै प्रकारले राख्यो भने के हुन्छ, छोरोले चोर दिन्छ कि, छोरी माइतीबाट आएकी बिहे गरेर पठाएको छोरी त्यसले पनि लग्यो कि, कता गयो के भयो इत्यादि यी सबै कुराहरू आउँछन्। भनेपछि पैसाले के हुँदो रहेछ, नाता गोता पनि बिगारिदिँदो रहेछ।
मिसाउनु पर्छ।
सबैभन्दा बिगार गर्ने कुरो के रहेछ, धनै हो। धन सबैभन्दा दुःख दिनेवाला हो। यो कुरा उनले बुझेका थिए, त्यसकारण अभावमा पनि उनी दङ्ग परेर रहेका थिए। को? त्यो ब्राह्मण, त्यो गरिब ब्राह्मण अभावमा पनि दङ्ग परेका थिए। फेरि पैसा नभएपछि माग्दै हिँड्ने, खान पाएन प्रभु भनेर माग्दै त्यस्तो खालको हिँड्ने पनि होइन। आफ्नो दुःख दरिद्रता कसैले माथि पनि बताउनेवाला होइन। जहाँ जसले केही चिज दिइदियो त्यही खायो त्यही बस्यो बस, त्यसैमा त्यसलाई भनिन्छ अयाचित व्रत। कोहीसँग नभन्ने आफ्नो दुःख कष्ट।
त्यही त
अब सांसारिक व्यक्तिहरू के हुन्छन्, अलिकति दुःख कष्ट भयो भने लौने मलाई यस्तो भयो उस्तो भयो, हिजो किन नआएको भने काम पर्यो, ल यस्तो हुँदैन थियो।
भनिहालिन्छ, त्यसो त्यसो आउँदैन, त्यस्तो हुन्छ।
यो जो चरित्र हामी श्रवण गर्न गइरहेका छौँ तिनको चरित्र त्यस्तो थिएन। नभएकोमा नै दङ्ग, अभावमा नै दङ्ग। मान्छे भएकोमा दङ्ग पर्छन्, नभएकोमा रुन थाल्छन्। तर यिनी ठ्याक्क उल्टो थिए, त्यो छैन, त्यस कारण त म दङ्ग छु, आनन्द छ। मैले बार बार भनेको छु, छ त के भन्दै उयो होइन भने आफ्नो सुरक्षा चाहियो, छैन भने जहाँ पनि जान पाइयो, जुन बेला पनि जान पाइयो, जता सुते नि भयो, जे खाए नि भयो, घर भत्क्यो भने पिर भएन, पानी आएन भने पिर भएन, जहाँ मिल्छ पानी त्यही खा। यस्तोलाई भनिन्छ अयाचित व्रत। भर्तृहरिले त्यही त गरेका थिए, आफ्नो राजकाज सबै छोडेर गएका। बुद्ध भगवान्ले पनि त्यही त गर्नुभयो, आफू राजा हुन पाउने त्यस्तो छोडेर सुख शैल जम्मै छोडेर भिक्षा मे देही, भिक्षा माग्दै भिक्षाको वृत्ति अँगाल्नुभयो। चेलाहरूले जो भिक्षा ल्याउँछन् होइन, त्यसको आधारमा। त साँच्चै भन्ने हो भने भक्तहरू जो भगवान्तिर लागेका छन् तिनीहरू वास्तवमा गरिब नै हुन्छन्। यो कुरा हामीले पोहोर परारकै बेलामा होइन त के त भनेदेखि गरिब नै भगवान्ले किन गराइदिने भन्दाखेरि त्यसलाई गरिब गराइदिएपछि होइन, मेरो छोरो छ भन्छ, छोरी छ, बुहारी छ भन्छ, त्यो सबै छउन्जेल के हुन्छ त्यतैतिर लाग्छ।
भगवान्लाई सम्झिन्छ।
त्यस कारण त्यतातिरबाट विरक्त गराइदिएपछि कहाँ आउँछ? प्रभु लौ म हजुरकै शरणमा आएको छु भन्छ।
तिमी नै
त्यस कारण भगवान्ले गरिबी गराइदिनु पनि के हो भन्दाखेरि हामीमाथि दया गरेको नै हो, त्यो व्यक्तिमाथि दया गरेको नै हो। त्यस कारण भक्तहरू गरिब नै हुन्छन्। त्यस्तो चरित्रको हामी यहाँ कथा सुन्न गइरहेका छौँ। अगाडि के भन्नुहुँदो रहेछ अगाडि सुनौँ। राजा परीक्षितले सोध्नुभयो, परीक्षितको एउटा अर्को नाम थियो विष्णुरात। विभिन्न भागवत पढ्दाखेरि विष्णुरात भन्ने शब्द आउँछ, याद गरेको छैन। विष्णुरात भन्ने उनको नाम हो, पहिलेको नाम राखिएको नाम, पछि परीक्षित नामले प्रसिद्ध भए। किनभने जो गर्भमा मैले देखेको छु श्रीकृष्णचन्द्र भगवान्लाई, जसले मेरो गर्भमा रक्षा गरेको छ, त्यो व्यक्ति कहाँ छ, त्यो देउता कहाँ छ भनेर खोजिराखेर क्या जिन्दगीभर। त्यस कारण उनको नाम के भयो? परीक्षित भयो। परीक्षित पछि राखिएको नाउँ, पहिलेको नाउँ छ कि विष्णुरात। त राजा परीक्षितले भन्नुभयो, परीक्षित नै को भन्ने कुरा त भन्नु पर्यो, जसको आयु 7 दिन मात्र बाँकी छ। हामी पनि परीक्षितै हो वास्तवमा, 7 दिन आयु मात्र हो। यो कुरा त बार बार हामीले भनेको छ, तर हामी बिर्सन्छौँ हो। 7 दिन मात्र हाम्रो आयु छ, 5 दिन बितिसक्यो भन्ने कुरा नै बिर्सिन्छौँ। 6 दिन बितिसक्यो, सातौँ दिन एक दिन बाँकी छ भन्ने कुरा नै बिर्सिन्छौँ। परिस्थितिले सम्झेका छन्, त्यस कारण सबै चिज त्यागेर कहाँ गए? गङ्गाद्वार, गङ्गाद्वारमा गए, हरिद्वार। त्यहाँ उनले कथा सुने 7 दिन, होइन? त्यो समयलाई उपयोग गरे उनले। त त्यस्ता परीक्षित राजा भगवान प्रेम र मुक्तिको दाता परब्रह्म परमात्मा भगवान श्रीकृष्णको शक्ति अनन्त छ। उहाँले अब कथा सुनिसक्नुभयो नि अगाडिको प्रसङ्ग, होइन? दशम स्कन्धका त्यस्ता रासले जस्ता प्रसङ्ग पनि सुनिसक्नुभयो। त उहाँले भन्नुहुन्छ श्रीकृष्णको शक्ति अनन्त छ, यही हो भनेर भन्न नै सकिँदैन। यस कारण तिनको माधुर्य र ऐश्वर्यले भरिएको लीलाहरू पनि अनन्त छन्। हरि अनन्त, हरिकथा अनन्त, त्यही हो, अनन्त छन्।
हरिकथा
अब हामी उहाँको अरू लीलाहरू जसको वर्णन हजुरले अहिलेसम्म गरिबक्सेको छैन सुन्न चाहन्छौँ, यही सुन्न चाहन्छु भनेर भन्नु भएन उहाँले। अरू लीलाहरू के के छ जो अहिले हामीले सुनेको छैनौँ अहिलेसम्म, त्यो हे ब्राह्मण यो जीव भन्नाले के हामीलाई आफूलाई भनेको, परीक्षितले आफूलाई पनि भनेको, अथवा जति पनि प्राणीहरू छन् होइन, मनुष्यहरू छन्, ती जीव विशेष सुखलाई खोज्दा खोज्दा के भएका छन्? अत्यन्त दुखित भएका छन्। हामीले खोजेको पनि त्यही सुख त हो नि, विषयबाट सुख खोजेको हो। त्यस कारण के भएको छ भन्दाखेरि दुखी नै भइरहेको छ। यो कुरा बार बार भागवतमा छ, होइन? के त यो जीव विशेष सुखलाई खोज्दा खोज्दा अत्यन्त दुखी भइगएको छ। विषण्ण काम मार्ग नै ती विषयहरू कस्तो छन्? बाणको तर यसको चित्तमा रोपिरहन्छ। प्रत्येक हाम्रो जीवनमा भएको कुरालाई केलाउँदै जाउँ न, हामीलाई त्यसले रोपेकै हुन्छ, त्यो थाहा पाएको हुँदैन कि बिस्तार बिस्तार रोपेको हुन्छ। अनि डाक्टर कहाँ गएपछि के भन्छ? केही चिन्ता गर्नुहुन्छ कि भनेर भन्छ, हुन्छ। ब्लड प्रेसर बढ्ने भने चिन्ता हो, सुगर बढ्ने भने चिन्ताले पनि हुन्छ, होइन? र सारा जिउ पनि थिलथिलो हुने कारण के चिन्ताले नै हो। अनेक किसिमको चिन्ताहरू होला, कसैलाई शरीरको चिन्ता होला, कसैलाई रोगको चिन्ता होला, कसैलाई छोरा छोरीकोबाट चिन्ता होला, कसैलाई बुहारी, कसैलाई सासूबाट, कसैलाई ससुराबाट, अनेकतिरबाट चिन्ता होला, होइन?
एउटा न एउटा टेन्सन हुन्छ मान्छे
चिन्ता त उसले वास्तवमा खोजेको छ के? सुख। पाएको छ के? दुःख।
दुःख।
ल, त्यस कारण खोज्दा खोज्दा अत्यन्त दुःखी भएको छ।
के खोजेको? विशेष सुखलाई खोज्दा खोज्दा विशेष, जब कि सन्तहरूले के भनेका छन्, विष, विषबाट कोही अमृत निक्लन्छ?
निक्लिँदैन।
निक्लिँदैन। फेरि त्यही अमृत हामी खोजिरहेका छौँ। हो, अब के अरे तितेपाती चाहिँ नि रोपेर अब उखुको रस खोजेर हुन्छ त? हुँदैन। जस्तो बिउ रोपेको छ त्यस्तै फल हुन्छ। त हराएको छ एउटा ठाउँमा, खोजेको छ अर्को ठाउँमा। आनन्द अर्थात् सुख छ भगवान्मा, त्यतातिर कहिले पनि नजाने, बस विषयमा। छोरो नभए नातिबाट सुख होला, छोरोबाट नभए बुहारीबाट सुख होला, छोरीबाट होला। छोरी गयो ज्वाइँको घर, छोरोले ल्यायो बुहारी, बुढा बुढी त कता जाने हो, के गर्ने? त्यसमाथि बुढो अथवा बुढी बुढेसकालमा खुस्किनुपर्छ। ल बुढी त जसो तसो बस्ले, बुढो खुस्कियो भने त्यसको हालत राम राम, न बाँच्नु न मर्नु हुन्छ। बाणको तर के त खोज्दा खोज्दा अत्यन्त दुखी भइगएको छ। ती बाणको तर त्यसको चित्तमा रोपिरहन्छन्। यस्तो स्थितिमा यस्तो कुन चाहिँ व्यक्ति होला, रसको विशेषज्ञ पुरुष होला, जो बार बार पवित्र कृति भगवान् श्रीकृष्णको मङ्गलमय लीलाहरूको श्रवण गरेर अब पुग्यो भन्ला, त्योदेखि विमुख होला। कोही पनि भगवानको लीला कथादेखि विमुख हुन चाहँदैन। त्यस्तै प्रकारले आज 6 दिनसम्म मैले सुनिसकेको भए पनि म भगवानको लीला कथादेखि विमुख हुन चाहन्न। कोही मूर्खले मात्र विमुख हुने। त्यस्तो मिठो आनन्द आइरहेछ, अमृत लीलाहरूको अमृतपान मैले गरिरहेको छु। त त्यही सन्दर्भमा अगाडि भन्नुहुन्छ, बडो मिठो। अब यो पनि कण्ठ पार्नुपर्ने श्लोकहरू छन्, धेरै आउँछन् यसमा, साह्रै नै मिठा। शब्द फरक छन्, श्लोकको छन्दहरू फरक छन्, तर भन्न खोजेको कुरा बार बार हामीले सुनिसकेका छौँ। कसो? सा वाग्यया तस्य गुणान् गृणीते करौ च तत्कर्म करौ मनश्च स्मरेत् वसन्तं थिरजङ्गमेषु शृणेतु तत्पुण्यकथा सकर्ण। शिरस्तु तस्य भयलिङ्गमानमे तदेव यत् पश्यति तद्धि चक्षुः अङ्गानि विष्णोरथ तज्जनानां पादोदकं यानि भजन्ति नित्यम्। अत्यन्त भन्दाखेरि पनि अमृत पान गरे जस्तो मिठो हुने श्लोक हो। जो बोली भगवानको गुणहरूको गान गर्दछ, मैले अघि नै भनिसकेँ, भाषा फरक छ, कुरो उही बाणी, गुणानुकथन आएको थियो नि दामोदर लीलामा, होइन? र सुरुमै पनि आउँछ भागवतको प्रसङ्गमा, त्यो कान के हो रे? सर्प बस्ने प्वाल हो रे। यदि त्यसले भगवानको लीला कथाहरू श्रवण गर्दैन भने सर्प बस्ने प्वाल। अब यस्तो पनि पाइन्छ अन्यत्र, के त भने त्यो हात लासको हात हो रे, त्यो हात के काम, बाला लगाएर, सुनको बाला लगाएर कामै छैन। त्यो हात नै हात हो जो भगवानको सेवा गर्छ, भगवानको पूजा गर्छ, परोपकारको लागि जसको हात उठ्दछ, कसलाई दिनको लागि हात उठ्छ, त्यो हो हात हुने। बाला लगाएर हात हुने हो होइन। बाणी भगवानको गुणहरूको गान गर्दछ, त्यही बाणी हो, त्यही सच्चा बाणी हो। अरू सब बकवास, त्यो ग्राम्य कथा त्यही गन्थन गर्ने, यस्तो खायो यस्तो लायो, यसो गर्यो उसो गर्यो, अब यो गरौँला, अब यसबाट सुख होला भने छ, बसिरहेको छ गन्थन गर्ने। त्यो बाणी त्यो बोली होइन। त्यसलाई के भनेछ सुरुमै भन्दै भ्याउतोले बोलेको जस्तो टर्र टर्र बोलिरहन्छ अरे, भ्याउतो बाणी के बाणी हो? त्यस्तै हो अरे होइन। सच्चा बाणी हुने त्यही हो जसले भगवानको लीला कथाको गुणगान गर्दछ। ती हात सच्चा हात हुन् जो भगवानको सेवाको लागि काम गर्दछन्। मन भने त्यही साँचो मन हो जो चराचर प्राणीहरूमा निवास गर्नेवाला भगवानलाई सम्झन्छ। उता पनि भगवान छ, यता पनि भगवान छ, सबैतिर भगवानै भगवान छ। अब कोसँग द्रोह गर्ने त्यसले? सबैलाई उसले मान गर्न थाल्दछ। अनि उसको को शत्रु हुन्छ? सबै उसका लागि मित्र हुन्छन्। किन? सबैमा भगवानको वास हुन्छ होइन। त्यसकारण त्यही व्यक्ति होइन नै वास्तवमा कथा त्यसले श्रवण गरेको नै त्यही व्यक्तिको साँचो मन हो जो चराचर जति पनि प्राणीहरू देखिन्छ नि त्यसमा भगवानलाई नै देख्दछ, भगवानलाई नै सम्झन्छ। कोही व्यक्ति आयो भने आहा भगवानको कस्तो लीला कस्तो रचना भनेर त्यही भगवानलाई सम्झिने मूल रूपमा। प्राणीहरूमा अब के त सच्चा मन त्यही हो जो चराचर प्राणीमा निवास गर्नेवाला भगवानको स्मरण गर्दछ। र ती कान नै वास्तवमा कान भन्न योग्य छन् जो भगवानको पुण्यमा कथाहरूको श्रवण गर्दछ। अरू गन्थन सुन्ने होइन, भगवानको लीला कथाहरू श्रवण गर्ने वास्तवमा त्यही कारण हो। फेरि अगाडि भन्नुहुन्छ त्यही शिर शिर हो रे, जो चराचर जगतलाई भगवानको चल अचल प्रतिमा सम्झेर नमस्कार गर्दछ। सिया राम मय सब जग जाने, करहु प्रणाम जोरी जुग पाने। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। होइन भने त्यो तुम्बी त्यो नरिवलको डल्लो जस्तो हो अरे के, उस्तै उस्तै हुन्छ नि हाम्रो शिर र नरिवलको डल्लो, त्यस्तै हो। तर शिर के कारणले हुन्छ? यदि भगवानको प्रतिमामा उसले नमस्कार गर्दछ भने, प्रतिमा मात्र नै चल अचल जहाँ पनि भगवानलाई उसले देख्दछ नमस्कार गर्दछ भने त्यही नै शिर वास्तवमा असली शिर हो, सच्चा शिर हो। त आँखा कस्तो हो? सर्वत्र हरिलाई नै देख्दछ, त्यसले सर्वत्र भगवत विग्रहको नै दर्शन गर्दछ, त्यही आँखा नै आँखा हो। नत्र भने त्यसको आँखा के आँखा? मुजुरको प्वाख हो रे। मुजुरको प्वाखमा आँखा हुन्छ नि, त्यो आँखाको के अर्थ छ? केही अर्थ छैन। यो आँखाले सिनेमा मात्र हेऱ्यो भने के मतलब? कसैको कलह मात्र हेरेर बस्यो भने के मतलब? कामै छैन। त्यसकारण यदि आँखालाई आँखा वास्तवमा बनाउनु छ भने भगवानको विग्रहको दर्शन गर्ने हो। भगवानको दर्शन गर्नको लागि नै यो आँखा बनाइएको हो भनेर बुझ्नु। अनि त्यसपछि शरीरको जो अरू पनि अङ्गहरू छन् नि, भन्दा ती अङ्ग के हुन्? भगवान र तिनको भक्तहरूको चरणोदकको सेवन गर्दछन् तिनीहरूले, ती अङ्गहरूले। तिनै अङ्ग वास्तवमा अङ्ग हुन्। साँच्चै सोध्नुहुन्छ भने ती व्यक्तिहरू नै सफल हुन्, तिनीहरूको जीवन सफल छ, नत्र त्यो जीवन व्यर्थ छ। त्यो सबै अङ्ग जति पनि हामीलाई इन्द्रियहरू दिनुभएको छ भगवान्ले, जो यो शरीर दिनुभएको छ, त्यो सबै शरीर र शरीरको इन्द्रियद्वारा कसको सेवा गर्ने हो? भगवान्कै सेवा गर्ने हो। तिनकै जन्म सफल छ। र भगवानको चरण के अरे उहाँको भक्तहरूको चरणोदकको सेवन, भक्तहरूको, भगवानका भक्तहरूको चरणोदकको सेवन गर्ने, भक्तलाई कति मान्यता दिएको छ हैन। भक्तहरूको चरणोदकको सेवन जो गर्दछन्, जो अङ्ग भगवान र तिनको भक्तको चरणोदकको सेवन गर्छन्, तिनै अङ्ग वास्तवमा अङ्ग हुन्। साँच्चै सोध्नुहुन्छ भने तिनैको जन्म सफल छ। त भक्तहरूको चरणको जल पनि खानु पर्दछ। पादोदकम यानि भजन्ति नित्यं शिरस्तु तस्योभयलिङ्गमानमी तदेव यत्पश्य तद्धिचक्षु अङ्गानि विष्णु रथ तज्जनानां पादोदकम यानि भजन्ति नित्यं। त्यही जन्म नै सफल छ। त्यसकारण बार बार मैले भन्ने गरेको होइन, 50, 60, 70 कति घर हेर्ने, कुन उमेरसम्म हेर्ने, एउटा बार बन्दै लगाउनु भन्ने कारण त्यही। त्यसपछि मात्रै यो शरीर हामीले प्राप्त गरेको शरीरको जन्म सफल हुन्छ, नत्र भने असफल। 84 लाख जुनीमा घुमिरहनु पर्छ। एक प्रकारको जेलमा बस्या भनेर सम्झिनु पर्यो यसलाई, होइन? जेलमा बस्दाखेरि आनन्द हुन्छ? हुँदैन। जेलबाट निस्केपछि आनन्द हुन्छ नि। त्यस्तै प्रकारले यो शरीररूपी पिँजडामा बस्दाखेरि पनि हामीलाई त्यो जेलमा बसे जस्तै अनुभव हुनु पर्यो। अनि त्यस कारण त्यो जेलमा बसे जस्तो अनुभव भएपछि अब के हुन्छ? त्यो शरीर र जो शरीरमा भएका इन्द्रिय छन् सबै भगवान लाग्दछन्। तब ऊ स्वतन्त्र अधीन भए पनि कसको अधीनमा रहन्छ? ऊ भगवानको अधीनमा रहन्छ। भक्तलाई भगवानलाई सुम्पिदिन्छ उसले आफ्नो शरीर। हो, यस्तो जीवन नै वास्तवमा सफल हुन्छ। यता सुत महाराज मर्दै हुन्छ 88 लाख हजार ऋषिमुनिहरूलाई, शौनकादि ऋषिहरू हो, जब राजा परीक्षितले यस प्रकार प्रश्न गर्नुभयो नि, तब भगवान श्री शुकदेवको हृदय भगवान श्रीकृष्णमा नै तल्लीन भइहाल्यो। फेरि कृष्णको नाम लिँदै होइन, कृष्णको लीला सुन्न चाहन्छु भनेर भन्नुभयो उहाँले। अब फेरि भगवानमा नै त्यो चित्तवृत्ति गयो। उहाँले परीक्षितसँग यस प्रकार भन्नुभयो। अब सन्तहरूले विद्वानहरूले यसो भन्छ, दुई बेलामा समाधिमा जस्तो जानुभयो अरे शुकदेव गुरु। एउटा यही सुदामाको कथा भन्ने बेला यही बेलामा, अर्को चाहिँ भगवान्ले अनेक रूप लिइबक्स्यो नि, त्यो जम्मै चिज भगवान् होइबक्स्यो नि, त्यो बेला यो दुईटा बेलामा चाहिँ नि तिनी चाहिँ नि शुकदेव चाहिँ नि एकदम ध्यानमा गएको, समाधिमा गएको भने त्यस्तो प्रकारले जहाँ श्रीकृष्णले सब कुछ भन्नुभएको छ त्यो बेलामा होइन समाधिमा उहाँ जानुभएको। अब त्यसपछि तल्लीन भइजानुभयो ऊ भगवान् श्रीकृष्णमा नै तल्लीन भइजानु। हामीले पनि सत्सङ्गमा जो कुरा भनेको छ त्यसमा तल्लीन हुनु पऱ्यो नि, त्यसमा तन्मय हुनु पऱ्यो। जस्तो अब अहिले मैले भन्दाखेरि एकछिनलाई हजुरलाई त्यो भइरहेको छ, हामी कहाँ छौँ भन्दै गङ्गाद्वारा छौँ अथवा कहाँ छौँ नैमिषारण्य क्षेत्रमा छौँ, जहाँ को हुनुहुन्छ भन्दाखेरि सुत गुरु हुनुहुन्छ, अनि त्यहाँ ऋषिमुनिहरू सनकादि ऋषिमुनिहरू हुनुहुन्छ अथवा राजा परीक्षित हुनुहुन्छ, शुकदेव हुनुहुन्छ। त्यो ठाउँमा हामी पनि यस्तै एकजना श्रोताको रूपमा बसेका छौँ। यति भन्नासाथै नगएको भए पनि कहाँ पुग्यो हामी? नैमिषारण्यमा पुग्यो। नगएको भए पनि कहाँ पुग्यो? हरिद्वारमा पुग्यो। हो, त्यसपछि के तन्मयता हो, अर्थात् भगवानको लीला कथा हामी सुनिरहेका छौँ। त्यस्तो चेलो भएर, परीक्षित जस्तो चेलो भएर शुकदेव गुरुले भनेको कथा सुनिरहेका छौँ। त्यो भावले भगवानका लीला कथाहरूमा तत्तल्लीन यस प्रकारले हुनुपर्छ। त परीक्षितसँग यस प्रकार उहाँले मर्जी भयो, उसले कसले अनुरोध गरेपछि? परीक्षितले अनुरोध गरेपछि श्री शुक उवाच कृष्णस्यासि सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय यदृच्छयोपपन्नेन वर्तमानो गृहाश्रमी तस्या भार्यां कुचैलस्य छुच्छामा च तथा विधा। ल सुन त परीक्षित, म भगवान श्रीकृष्णको अर्को लीला तिमीलाई बताउन गइरहेको छु, ल सुन। एउटा ब्राह्मण परम मित्र हुनुहुन्थ्यो भगवान श्रीकृष्णको, त भगवानसँग सम्बन्ध गाँच्नु रे के, साथी भावले, छोरा भावले, श्रीमानको भावले, साथीको भावले, गोपी भाव, गोठाला भाव, नन्द भाव, यशोदा भाव, कुन भाव, सुदामा भाव, हैन, उद्धव भाव, विभिन्न भावले। परीक्षित एक ब्राह्मण भगवान श्रीकृष्णको परम मित्र हुनुहुन्थ्यो। उहाँ बडो ब्रह्म त अब मित्र पनि कस्तो किसिमको मित्र हुनुभयो? अर्जुन जस्तो मित्र हुनु पर्यो, सुदामा जस्तो हुनु पर्यो, श्रीदामा जस्तो हुनु पर्यो, अरू पनि जति पनि गोठालाहरू छन् नि त्यस्तो यस्तो मित्र हुनु पर्यो। त्यस्तो मित्र बनाउन सक्नु पर्यो श्रीकृष्णचन्द्र भगवान्लाई। श्रीकृष्णको परम मित्र एउटा ब्राह्मण हुनुहुन्थ्यो। उहाँ कस्तो हुनुहुन्थ्यो? ब्रह्मज्ञानी हुनुहुन्थ्यो। सानोतिनो ब्राह्मण होइन, ब्रह्मज्ञानी। विषयद्वारा विरक्तवाला, विषयदेखि विरक्तवाला, शान्त चित्त र जितेन्द्र हुनुहुन्थ्यो। प्रसन्न आत्मा जितेन्द्रिय, इन्द्रियार्थेषु विरक्त, इन्द्रियार्थेषु विरक्त हुनुहुन्थ्यो, गृहस्थ हुनुहुन्थ्यो। एउटा विरक्त, अर्को गृहस्थ। विरक्त सबै चिजमा, कुनै चिजमा नै उहाँलाई के भन्ने, अपेक्षाको भावले हेर्ने, सापेक्ष भावले नहेर्ने, के जे पनि संसारलाई हेर्दाखेरि विरक्त भावले हेरिदिने। घरमा बसेको छ विरक्त भएर, भित्रभित्र नि, बाहिर होइन। फेरि अब अहिलेको युगमा त विरक्त भएर घरमा बस्यो भने के हुन्छ, तातो पानी पनि फेरि खान पाइन्न, होइन, खान पाइन्न। भित्र विरक्त, बाहिर चाहिँ नि गृहस्थी भएर बस्नु। अहिले जो हामीले गरेका छौँ, हामी ठ्याक्कै उल्टो गरेका छौँ। के गरेका छौँ? बाहिर विरक्त देखाउने, भित्र चाहिँ नि गृहस्थी हुने, ठ्याक्कै उल्टो हुनु पऱ्यो। अहिले त त्यही त गरेको छ। रामनामी उडाएको छ, बडो भक्त आफूलाई कराउनु खोजेको छ, एकदम लामो ठुलो टिका लगाएको छ, आफूलाई भगवान्को भक्त वैष्णव अरूले भनुन् भन्ने भाव गरेको छ, होइन। मुखमे राम राम बगलीमे छुरा, होइन त, भने जस्तो हाम्रो छ। अब के गर्नु पऱ्यो? बरु बाहिरबाट चाहिँ नि जस्तो देखियोस् बाहिरी आवरण, भित्रबाट चाहिँ नि विरक्त हुनु पऱ्यो। अहिले नै भन्यो नि, भित्रबाट विरक्त भयो भने तातो पानी पनि खान पाइन्न, पाइन्छ त? पाइँदैन। ए श्रीमती पनि कोही होइन, छोराछोरी पनि कोही होइनन्, यो पैसा पनि केही होइन भन्यो भने यो बाउ लागेको छ, ल यसलाई लगाउनु पऱ्यो कतातिर भन्न थाल्छन् नि। खान पनि पाइन्न, फेरि जेलमा पनि बस्नुपर्ने हुन्छ। ए यहाँ निराकारका ल्याइदिन्छ, के गर्नु अब, ल्याइदिन्छ।
त्यसकारण अब के गर्नु पर्यो भन्दाखेरि भित्रबाट विरक्त, बाहिरबाट गृहस्थी। अनि अरूले भन्नु क्या घरमा लम्पट छ यो भन्नु भनिरहेको, भित्रबाट वैराग त अब छँदैछ नि। जस्तो कमलको फुल कहाँ उम्रिन्छ अरे?
खिचा।
हिलोमा उम्रिन्छ। हिलो एउटा लागेको हुँदैन कमलको फुलमा। त्यस्तै प्रकारले जसरी कमलको फुल हिलोमा जन्मेर पनि हिलोमै हुर्किएर बढेर पनि हिलो उसले एउटा नै समातेको हुँदैन, त्यस्तै प्रकारले हामी गृहस्थीमा बसे तापनि त्यो गृहस्थ रूपी हिलोदेखि अलग भएर कमलको फुल जस्तो भएर रहने हो। माया गर्छु भने बाहिरबाट मुखले ठिक्क पाऱ्यो, भित्र त यस्तालाई के को माया, हाड छाला मासु रगतले बनेको शरीरलाई के को माया, के को माया मोह। यसरी विरक्त लिने, यिनीहरूले मलाई साथ दिनेवाला छैनन्। जहिलेसम्म मैले काम गर्छु त्यही बेलासम्म मात्र तिमी बेस कस्तो राम्रो कस्तो राम्री काम दिउन्जेल, त्यस्तो मुखले पो भन्दैनन्। यस्तो रोगी हुनुभन्दा जानु जाति मुखले भन्दैन, यथार्थ कतिले मुखले पनि भन्दैन, भनेर नि जानेवाला छैन त्यो।
छैन नआइदिनु
के गर्नु, घरबाट घोक्रिजा भने पनि जानेवाला छैन
आफूले अरूलाई नभने आफूले आफूलाई पनि कहिलेकाहीँ भनिन्छ।
हो। त अब के हुनु पर्यो? विरक्त गृहस्थ हुनु पर्यो, सुदामा जस्तो अभावमा पनि आनन्दपूर्वक रहन सक्नेवाला।
ठिक
टिभीमा देखाएको सिरियल अलिअलि कता कता 20औं 30औं वर्ष अगाडि हेरेको अलिअलि याद आउँछ होइन। लुगा यति यति च्यातिएको यति च्यातिएको कि त्यो लुगा सिउने ठाउँ नै बाँकी छैन, यता सिउ उता तिरिक्क हुन्छ। त्यस्तो नङ्गा दडङ्गा बल्ल बल्ल शरीर ढाकेको मात्र छ। लोकलाजको व्यवहारको लागि स्वयं उनको श्रीमतीले पनि त्यही तरिकाले बसेको छ। त्यस्तो गरिब त्यो बेला पनि के त भन्दाखेरि दङ्गदास परेका छन्, दङ्ग परेका छन्, मलाई दुःख भयो, मलाई कष्ट भयो। त्यो हो विशेषता सुदामाको। त्यस्तै व्यक्ति मात्र कृष्ण भगवानको मित्र हुन सक्छन्। ल, आफूलाई सुदामा बनाउन सक्नु पर्यो। गोपी पनि बनाउन नसक्ने, सुदामा पनि बनाउन नसक्ने, फेरि भगवान पाइएन अरे, उल्टो लप्पा होइन त।
नसक्ने नभनेर कहाँ भन्नु।
न सुदामा बन्न सकेका छ, न गोपी नै बन्न सकेका छ। अब यहाँ के त ब्रह्मज्ञानी, ब्रह्म थाहा पाएको भगवान्ले चिनेको ज्ञानी, एकदम ज्ञानी। त्यस्तो ज्ञानी कस्तो हुने, जो लिनमा होइन दिनमा चाहिँ आनन्द मान्नेवाला, सघालेर राख्ने, बिहान खाए बेलुका के खाने त्यस्तोवाला थियो। अब बेलुकाको लागि राख्नुपर्छ भने उनी चिन्ता लिँदैन थिए। ब्रह्मज्ञानी थिए, विषयदेखि विरक्त थिए, शान्त चित्त थिए, विषयहरूलाई विष बराबर सम्झिन्थे होइन, पैसाले केही पनि गर्न सक्दैन भन्ने सम्झन्थे होइन त। पैसाको लागि पनि थिएन। अब ब्राह्मण थिए, कतै दुई चार पैसा पुराण पाठ गरेर पनि तिनले पाउँदा हुन्ने, आए फलानले पुराण पाठ गरिदियो भने यति दिन्छ भन्ने त्यस्तो भाव पनि थिएन। शान्त चित्त थिए, जितेन्द्रिय थिए, जितेन्द्रिय होइन, शान्त चित्त। कस्तो शान्त चित्त हेर्छु है त। अभावमा पनि शान्तवाला, अघि नै भन्यो मैले होइन, आनन्दले बस्न सक्नेवाला, पिर नगर्नेवाला। भगवान् नारायणको लीला कथा वर्णन गर्दाखेरि एउटा श्लोक आउँछ नि, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवहरं सर्वलोकैकनाथं।
पद्मनाभं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं वन्दे विष्णुं सर्वलोक
तब सुरुमा आउँछ शान्ताकारं भुजगशयनं, शान्त होइन, कस्तोमा बसेर शान्त, सर्पको शय्या बनाएर बसेको छ शान्त।
शान्त स्वभाव।
शान्त हुने त्यसरी बस्न सक्नुपर्छ। शान्ति भएको ठाउँमा शान्त त जो पनि बस्न सक्छ, अशान्त भएको ठाउँमा शान्त भएर बस्न जान्नु पऱ्यो नि त। अशान्त भएको ठाउँ के अभाव छ होइन, खान पुग्दैन, तैपनि चित्त शान्त भएर उनी बसेका छन्। अब भगवान् त्यो शेष शय्यामा बसेको भगवान्लाई एउटा मजाकको लागि भने नि रातभरि निद्रा नलाग्दो होला, त्यो नाक कति चलिरहला त्यहाँ, एक ठाउँमा बस्न सक्छ त्यो? फेरि समुद्रमा छाल आइरहेको हुन्छ होइन, छालले कति तलमाथि पार्दो हो, नागले स्वाफमा कति गर्दो हो। शेष शय्यामा शुक्ला भइबस्छ को नारायण भगवान्, तैपनि शान्त भइबस्छ, शान्ताकार, त्यस्तो शान्ति। अब जसरी शेष शय्यामा शुक्ला भएको नारायण पनि शान्त अवस्थामा रहनु भएको छ, त्यस्तै प्रकारले शान्त अवस्थामा सुदामा रहेका छन्। अभावरूपी शेष शय्यामा उनी पनि शान्त भएर सुतेका छन्। हामीलाई अभाव भयो भने रातभरि निद्रा लाग्दैन, शान्त चित्त भएर बसेका छन्। अभावमा पनि शान्त लिन सक्नेवाला। किन त्यसो भएको भन्दाखेरि केही स्वार्थ छैन उनको, जितेन्द्रिय छन्, निस्वार्थ सेवा गरेका छन् अनि जितेन्द्रिय छन्। इन्द्रियलाई जितेको अघि नै भन्यो नि हैन। जिब्रोले केही खान इच्छा गर्ला, शरीरले छालाले चाहिँ नि के त केही लुगा लगाउँ भनेर इच्छा गर्ला, कानले आफ्नो प्रशंसा सुन्ने इच्छा गर्ला हैन, मुखले हैन खानेकुरा भोक लाग्यो भनेर भन्ला इत्यादि। त्यो सबैलाई नियन्त्रणमा लिएका थिए, इन्द्रियलाई जितेका। फरक यही छ, हामी र सुदामा पनि फरक यही आएको छ। सुदामाले इन्द्रियलाई जितेका छन् हो, इन्द्रियलाई जितेको छ त अभावमा दङदास पर्न सकेको छ त होइन। अब हामी चाहिँ ठ्याक्क उल्टो छौँ, अभावमा बाँच्न सकेका छैनौँ, रोइ कराई गरिरहन्छौँ। त्यस कारण हामीलाई के त इन्द्रले जितेको छ, इन्द्रियले जितेको छ हामीलाई होइन त।
अशान्ति
आँखाले भन्छ फलानु ठाउँमा जाउँ हेरौँ कस्तो रहेछ त्यो होइन त। छोरोको लागि केटी हेर्नु पऱ्यो, बुहारी कस्तो रहेछ हेर्छन्। इन्द्रियलाई जित्न सकेका छैन, हेर्नु पऱ्यो, कुरो त्यो हो नि त। अब मुखले पनि मिठो मिठो खाउँ भन्छ, इन्द्रियलाई जित्न सकेको छैन होइन।
मिठो जाँदैन, के गर्नु प्रभु।
कानले पनि आफ्नो प्रशंसा, मलाई फलानले राम्रो भनोस् होइन, कस्तो राम्रो भनेको भनेर भनोस्, कस्तो बोली यस्तो भनोस् इत्यादि। त्यो सबै के त इन्द्रियलाई जित्न नसकेको व्यक्तिले चाहना गर्ने हो। जसले इन्द्रियलाई जितेको छ कसरी जितिन्छ त त्यो इन्द्रिय फेरि कसरी जितिन्छ भन्दाखेरि योभन्दा अगाडिको श्लोकमा गइसक्यो नि, सबै इन्द्रियहरू जम्मै भगवानमा लगाइदिएको छ भनेपछि आफूसँग त इन्द्रिय नै छैन, जम्मै इन्द्रिय जति भएको छ भगवानमा लगाएको छ।
के पनि छैन, खाली
अब अरूतिर कहाँ लाग्ने, लाग्नै पाएन। जे खानिदियो त्यही खाने हो, जति खानिदियो त्यति खाने हो, आनन्दले बस्ने हो, भगवान्को भजन कीर्तन गरेर बस्ने हो। त्यस्तोलाई भनिन्छ जितेन्द्रिय, इन्द्रियलाई जितेको वाला। त्यो त्यस्तो व्यक्ति नै प्रसन्न आत्मावाला हुन्छ, प्रसन्न चित्तवाला हुन्छ। अब हामीले चाहिँ इन्द्रियलाई जित्न सकेको छैन, त्यस कारण जतिसुकै बाहिरबाट हामी शान्त छ भनेर देखाउन खोजे पनि चौर्या मुख त थाहा भइहाल्छ, थाहा हुँदैन भित्र त्यसलाई कति दुःख कष्ट छ भन्ने कुरा थाहा भइहाल्छ। आज हजुरलाई सन्चो छैन जस्तो छ नि भन्छौँ नि हामी, बाहिरबाट थाहा पाउँछ होइन, ओइलाएको मुख देखिहालिन्छ।
छ नि भन्छ हो, मुख चाउरिहाल्छ के गर्नु,
हो, यिनी यस्तो थिए,
जहिले नै
इन्द्रियलाई लगाम लगाएको थिए। जस्तो एउटा बैललाई त्यो के नाकमा छिराउँछ नि होइन, नकेल के के भन्छ नि, त्यो बैललाई त्यो समातेपछि त्यो भाग्न सक्दैन नि त होइन।
त्यो के भन्छ, त्यो भाग्न सक्दैन नथिचेर
त्यतै भैँसीलाई, गाईलाई पनि कतिले हेर्छन्, गाईलाई किन दुःख दिएको कुरा बताउनु होइन, भैँसी र इत्यादिहरूलाई त्यो सबै लगाएको हुन्छ।
भैँसीहरूलाई
घोडालाई लगाम लगाएको हुन्छ। त्यो घोडाले हामीलाई एकछिन सिद्ध्याइदियो भने सक्छ नि, स्वयं त्यो हात्तीले पनि हामीलाई एकछिन सिद्ध्याइदियो भने सक्छ नि, तर त्यहाँ लगाम लगाएको हुन्छ कि होइन। मोटरमा पनि ब्रेक हुन्छ नि, ब्रेक लाग्छ नि, तर हामीमा ब्रेकै छैन। खान पायो भने खाएको खाइ, हेर्न पायो भने हेरेको हेरे, पैसा जम्मा गर्न लाए जम्मा गरे गरे, ल कहिले पुग्यो भन्नेवाला त ब्रेकै छैन।
जम्मा गरे गरे छैन छैन, कहिले पुग्दैन।
ब्रेक नभएपछि एक्सिडेन्ट हुन्छ कि हुँदैन?
एउटा मान्छे मात्र छ कि कसलाई उसलाई कहिले
हो, अब एक्सिडेन्ट भएको हुन्छ, त्यस कारण के त हिजो किन भने आँखामा औषधि हाल्नु पऱ्यो, एक्सिडेन्ट भएको हुन्छ, केही एक्सिडेन्ट भयो, घायल भयो, औषधि लगाउनु पऱ्यो।
पऱ्यो,
त्यो के त इन्द्रियलाई जित्न नसकेको हो होइन। सबैभन्दा राम्रो उदाहरण के त, हिजो भटे खायो, अब एक दुई दिनपछि फेरि भटे खाउँ, इन्द्रियलाई जित्न नसक्यो।
खानु पऱ्यो।
यसो भनेर फेरि मैले जित्न सकेको छु भन्नु खोजेको नि, म भटे खाने भनेर भन्ने मतलब के भनेदेखि इन्द्रियलाई जित्न सक्ने व्यक्तिलाई केही चिजले पनि दुःख दिँदैन।
होइन होइन, जे कुरा पनि त्याग्न
जसले इन्द्रियलाई जित्न सकेको छैन त्यसलाई पाइलै पछि दुःख दिएको हुन्छ, पाइलै पछि होइन त।
दुःख हुन्छ, आफैलाई दुःख हुन्छ।
मेरो घरभन्दा त्यसको घर दुई तला अग्लो किन? म कहाँ बसेको मान्छेले थोरै बाल दिन्छ, त्यसका धेरै दिन्छ किन?
यसै
मैले लगाएको साडीभन्दा त्यसको साडी राम्रो छ किन? ल, म पनि त मान्छे त हुँ किन? ए प्रभु मलाई यस्तो किन गरे होला? यो सबै भएको कारण के हो? इन्द्रियलाई जित्न नसकेर। तर यिनले इन्द्रियलाई जितेका थिए, प्रसन्न रहन्थे, इन्द्रियमा लगाम लगाएका थिए यिनले। कतिले यिनलाई भन्छन् दरिद्र गरिब भन्छन्। गरिबको अर्थ पनि विभिन्न हुन्छ के, पैसा नभएर गरिब मात्र हुँदैन नि त, मनको गरिब हुन्छ।
त्यही
मनको जिते जित, मनको हारे हार। जसले मनलाई हारेको छ त्यसले संसारै हार्दछ, जसले मनलाई जितेको छ त्यो कहिले पनि हार्दै हार्दैन। यो कुरा हो कि होइन? एकदम हो।
भनौँ न, हामीले कुनै इन्द्रियलाई जितिसकेको छ, मनलाई जितिसकेको छ भनेदेखि कसले करोड रुपियाँ ल्याएर यहाँ फाले पनि हामीलाई त्योसँग मतलबै हुँदैन।
मतलबै छैन।
के मतलब? त्यो आखिर खोस्टा त हो। मलाई बिहान बेलुका भगवान्ले खाना दिएको छँदैछ, सब चिज मलाई पुगिरहेको छँदैछ, मलाई त्यो पैसासँग के सम्बन्ध?
त्यति सन्तुष्टि लिन सक्यो भने त जिन्दगीमा सबभन्दा त्यही
सुदामा यस्तो थिए, सुदामा यस्तो थिए, हुनुपर्ने यस्तो। यो सबै यहाँ जति पनि चरित्रहरू भागवतमा आएका छन्, त्यो चरित्रको पछाडि रहस्य के हो भनेदेखि तिमी कमसेकम त्यो लाइनमा लाग्नु पर्यो, त्यो लक्ष्य राख्नु पर्यो तिमीले। विभिन्न किसिमको यहाँ चरित्र दिएको छ नि, सुदामाको चरित्र नि आउँछ, गोपिनीहरूको गोपिनीहरू त दरिद्रको कुरा त छैन नि त, उनीहरूलाई पुगेको सबै चिज छ, त्यस्ताले पनि छोडे होइन। यिनी पुगेको छैन त्यही पनि आनन्दले बसेका छन्। यिनले पनि भगवान्मा चित्तवृत्ति लगाए, मलाई नपुगेको दुःख भइरहेको छ, त्यस कारण म भगवान्को भजन कीर्तन आज गर्दिनँ, आज पानी पऱ्यो म सत्सङ्गमा जान्न अथवा पाठ गर्दिनँ, यस्तो भाव यिनीमा थिएन। किन? इन्द्रियलाई जितेका थिए। त वास्तवमा उनलाई गरिब पनि भन्नु हुँदैन के। गरिब भने कसलाई भन्ने रे? जो धन भए पनि मनको दरिद्री छ के, दरिद्री दिनै जाने छैन, लिन मात्र सधैँ।
जति भयो नि छैन, दिनै जाने
अब गरिब को हो त?
त्यही भयो।
जो सधैँ माग्दछ त्यही त गरिब हो। कचौरा लिएर सधैँ माग्छ, हजुरलाई सुनाइसकेको छ नि उदाहरण जसको दिनु हुन्छ अकबर, होइन त? अब बिहान चाहिँ नि पुगे, बिहान कोही व्यक्ति भेट्न आएको थियो, साधु आएका थिए, दुई चार पैसा यसले दिन्छ कि मेरो आश्रमलाई भनेर आएका थिए, अथवा मेरो चेलोको के हालत छ भनेर बुझ्न आएका थिए। ऊ त नमाज पढिरहेको अकबर, अनि अल्लाह मलाई अरू देऊ न अरू देऊ न भनेर अल्लाहलाई ढोक्या छ। फेरि त्यो गर्छ नि मुसलमानहरूले एकचोटि, त्यही गरेको के भने त अल्लाहसँग चार पैसा मलाई देऊ भनेर माग्छ। हैट, यस्तो माग्नेको घर पनि म आइछु नि, राम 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 राम, यत्रो राजा पनि मागेर बस्छ। हामी यस्तै हौँ, जहिले पनि यतिले पुगेन अरू देऊ अरू देऊ, यही नै भनेको छ, भन्छौँ होइन हामीहरू। त यो के हो भने असन्तोषी, कहिले पनि सन्तोष होइन, असन्तोषी सदा दुखी होइन, सुखी।
सन्तोखी सदा सुखी, असन्तोखी सदा दुखी।
ल यिनी सन्तोषी थिए, त्यस कारण त जितेन्द्रिय भएको हुनाले सन्तोषी थिए, इन्द्रियलाई जितेको हुनाले सन्तोषी थिए। सन्तोषी भएपछि के हो? सधैँ प्रसन्न।
आनन्द
हामीले हेर्दाखेरि कस्तो दुखी सुदामा, के को दुखी हुनु, आनन्दित थियो।
भित्रभित्र आनन्द
भगवान्को भजन कीर्तन गरिरहेको छ, जो दिएको छ खाएको छ बसेको छ।
खान नपाए नि आनन्द त्यस्तो
अब त दरिद्री भने को हुन्छ? जो असन्तोषी छ त्यही दरिद्री हो।
जति पनि छैन।
सन्तोषी कहिले पनि दरिद्री हुँदैन, कहिले पनि दरिद्री हुँदैन। मैले उदाहरण दिएको छु नि, एउटा किसानले खेत खनिरहेको हुन्छ होइन, तराईमा भनौँ न त्यो गर्मीमा 40-45 डिग्रीको घाममा उसले खेत जोतिरहेको हुन्छ होइन, खेतमा त्यो कोदालो खनिरहेको हुन्छ उसले लङ्गोटी लगाएर। अहिले पो त नि हिरो हुन थाल्यो त होइन, कामै गर्न छोड्यो, गरिरहेको हुन्छ। हामीले हेर्दाखेरि कठैबाट कस्तो दुखी रहेछ यो, कस्तो दुखी रहेछ भनेर हामी उसलाई भन्छौँ। ऊ जस्तो उसलाई सोध्यो भने भरे हुन्छ अरे मैले आफ्नो कर्तव्य काम गरेको छु, म जस्तो सुखी को होला, यस्तो खेतीपाती गरेको मेरो यति उब्जनी भइरहेछ, सबै परिवार सुखी भएर रहेका छन्।
आनन्द
ल ऊ सबैभन्दा सुखी हुन्छ, हामी भन्छौँ कठैबाट उसलाई दुःख भएको अरे। यही हो, असन्तोषीले देख्छ के दुखी भइरहेको, सन्तोषीले के देख्छ जताततै सुखै सुख आनन्द आनन्द देख्दछ।
दुखी
सन्तोषी सदा सुखी। त उनी वास्तवमा गरिब होइनन्, किनभने उनीसँग धन छ अरे। के धन छ? सन्तोष रूपी धन छ, भगवानमा लागेको रूपी धन छ, भगवतको चिन्तन रूपी धन छ, ज्ञान रूपी धन छ, मेरो साथ भगवान हुनुहुन्छ भन्ने छन् भन्ने धन छ। ल त्यसै कारण त्यस्तो व्यक्तिको नै श्रीमती कस्तो हुन्छ? सुशीला हुन्छ।
सुशीला सुशीला सुशीला
ल आयो यहाँ, कस्तो राम्रो श्रीमती पाएको रहेछ, सुशीला। बाहिरको राम्रो सुन्दरतावाला सुन्दरी होइन, सुन्दरी थिइन् होलिन्, तर यिनको नाम के थियो?
सुशील सुशील
सुशीला, अर्थात् बुद्धि राम्रो भयो कि के राम्रो बुद्धिवाली।
सुशील
नभए त्यस्तो गरिबको घरमा किन बिहे गर्न आउँथिन् होला र? अथवा यस्तो गरिब कहाँ के बस्नु, एक छाक खाना पनि दिन सक्दैन किन बस्नु भन्थिन् होलिन्। तर यिनी सुशीला थिइन्, यिनी पनि भगवान्लाई लागेको थिइन्, दुइटै कुरा मिलेको थियो होइन। त्यस कारण यिनको श्रीमतीको नाम के थियो? सुशीला थियो। उनी सधैँ शान्ति रहनेवाला। त्यो के भनेदेखि जस्तो नाम छ त्यही अनुसार, कसैको नाम होइन, कसैको नाम धनीराम छ, गरिब मिल्छ र? मिल्दैन। कसैको नाम गरिब प्रसाद छ होइन, जबकि ऊ धनी छ, मिल्दैन नि। कोही वीरबहादुर हुन्छ, लिखुरे हेर्दैन, दारा सिंह नाम होइन, लिखुरेको नाम दारासिंह राखिएको हुन्छ होइन। वीरबहादुर सबैभन्दा डर्छ र सबभन्दा पहिले घ्याम्पोभित्र उही लुक्छ, फेरि भन्छ उसको नाम के? वीरबहादुर होइन। नेत्रप्रसाद, भित्र आँखा नै राम्रो देख्दैन, उसको नाम के छ? नेत्रप्रसाद, नेत्रबहादुर होइन। अब गङ्गा प्रसाद नाम राख्यो होइन। पानी एक थोपो कसैलाई दिन जानेकै छैन, गङ्गाले त जल दिनुहुन्छ नि सबलाई, नाम गङ्गा प्रसाद भएर के भएर काम लाग्यो त? लागेन। नाम छ शान्ति देवी, घरमा सबैभन्दा दुःखको कारण अशान्ति गराउने नै उही छ, काम लाग्यो? लागेन। तर यिनमा त जस्तो नाम थियो त्यही गुण थियो, सुशीला होइन, असल बुद्धिवाली, श्रीमानले देखाएको पथमा अग्रसर हुनेवाली, नाम अनुसारकै काम गर्दथिन्। नाम चाहिँ ठ्याक्क मिलेको थियो, नाम भगवान्ले पनि जुराएर राखेको छ, त्यस्तो मिलेको थियो, उल्टो होइन सुल्टो नै थियो। त यस्तो सुशीला चाहिँ नि श्रीमती थिइन् होइन। अब यी गृहस्थ कस्तो थिए भनेदेखि सुदामा गृहस्थ, मैले नाम भनिहालेछु, अहिलेसम्म नामै आएको छैन यहाँ, हेर्छु यहाँसम्म आएकै छैन नाम। ती गृहस्थ भए तापनि कुनै प्रकारको सङ्ग्रह परिग्रह नराखेर, सङ्ग्रह परिग्रह भनेर जम्मा गरेर राख्ने, भोलि के होला पर्सि के होला।
के को लागि राख्नु?
अहिले सबै हेरौँ न, हामी बडे बडे गुरुहरूले पनि कति राख्छन्, हामीहरूभन्दा बढ्ता सङ्ग्रह गरेर राखेको हुन्छ उनीहरूले। तर यिनी त्यस्तो थिएन, सङ्ग्रहको नामै छैन, बस अहिले खान पाए भइहाल्यो, भरेको लागि देखा जाला, भगवान्ले जसो गर्छ उसै गरेर एकादशी भने एकादशी नै बस्दैन, के छ र त्यस्तो सङ्ग्रह प्रयोग नराखेर प्रारब्ध अनुसार जो कुछ मिल्छ, वास्तवमा जत्रो पात्र छ हाम्रो त्यति अनुसार नै मिल्दछ नि त। भाग्यमा लेखेको छ यति, यत्रो भाँडो ल्याएर के गर्नु पाइन्न। त यिनी के गर्थे, प्रारब्ध अनुसार जो कुछ मिलिजान्छ त्यसैमा सन्तुष्ट रहन्थे। एक प्रकारले भनौँ न, अजिङ्गर चाहिँ नि गुफाभित्र नै बसिरहेको हुन्छ, कोही न कोही आएर बन्न आइहाल्छ नि, जनावर हुने जस्तो। दत्तात्रेयको 26 गुरुमा त्यो पनि आउँछ के, अजिङ्गर गरेन चाकरी रे, के चाकरी गर्छ उसले, यताउता खोज्ने किन हिँड्छ, उसैको मुखमा आइदिन्छ आहारा। के को आहारा दैवले पुऱ्याउँछ भन्ने छ नि एउटा उखान हो, त्यस्तो के भन्छ नि, हो त्यस्तै जस्तो जे चाहिँ नि प्राप्त भइजान्छ, प्रारब्धले जो मिलिजान्छ त्यसैमा तिनी सन्तुष्ट रहन्थे।
अजिङ्गरको आहारा अजिङ्गरको
ल, जे प्राप्त हुन्छ त्यसमा सन्तुष्ट रहन्थे। त दुखी हुने व्यक्ति त्यही हो, प्राप्त भएकोमा असन्तुष्ट रहनेवाला व्यक्ति दुखी हुने त हो नि। त्यस कारण सन्तुष्ट व्यक्ति कहिले पनि दुखी हुँदैन। सन्तोष रूपी धनभन्दा ठुलो धन केही पनि छैन। जे प्राप्त हुन्छ त्यसमा सन्तुष्ट रहन्थे र निष्कामता थियो तिनमा होइन। कस्तो अवस्था थियो, वस्त्र त चिथडा थियो, पुरानो वस्त्र थियो, च्यातिएको थियो। श्रीमतीको लुगा पनि त्यस्तै थियो। कस्तो थियो भने पतिको समान नै तिनी पनि दुर्बल थिइन्, दुब्लाएकै थिइन्। यस्तो हुँदाखेरि पनि दङदास, दङदास। अब अघि नै उदाहरण दिएँ नि मैले, बुद्धको उदाहरण दिएँ होइन। सबै छोडेर जान पाउँदाखेरि दङदास होइन त, भिक्षावृत्तिमा जान पाउँदाखेरि दङदास, पहेँलो लुगा लाएर कपाल खौरेर बस्न पाउँदाखेरि दङदास। त्यो दरबारको सुनको हार मोती उहाँलाई चाहिएन। मिराबाईले उनले चाहेको के चिज पाउँदैन थिइन् र सबै चिज त्यागेर हिँडे, मेरे त गिरिधर गोपाल दोस्रो न कोही होइन। तुलसीदासले पनि त्यस्तो राम्रो श्रीमती छोडेर होइन, एक वचनमा नै छोडेर हिँडे, त्यसै फर्केर फेरि घर गृहस्थीमा आएनन् होइन। यी सबैले के त संसार छोडे, कसको लागि? भगवान प्राप्त गर्नको लागि संसार छोडे। सुदामाले नि एक प्रकारले धन छोडिदिए, कसको लागि? भगवान प्राप्त गर्नको लागि, भगवान भक्त हुनाले। यसलाई पनि हामी उल्टाएर हेरौँ, हामी सबै चिज नै हामी भगवान्लाई छोडिदिन्छौँ, के को लागि? संसार पाउनुको लागि। ठ्याक्कै यही त भइरहेको छ
त्यही त भइरहेको मिल्छ,
कि मिल्दैन? यो ठ्याक्कै हामी उल्टो गर्छौँ, संसार चाहिँ नि पक्रिन्छौँ, भगवान् छोडिदिन्छौँ।
छोडिदिन्छ
अब यी भक्तहरू जो अहिले नाम मैले लिएँ, उनीहरूले के गर्छन्? भगवान् पक्रिन्छन्, संसार त्यागिदिन्छन्।
संसार छोड
अब हामीले यी भक्तहरूको चरित्र पढेर के गर्नु पर्यो? संसार छोडिदिनु पर्यो, भगवान्लाई पक्रिनु पर्यो।
त्यहाँ
यो भन्न खोज्या। सुदामा गरिब रहेछन्, यदि कथा मात्र सुने त के मतलब आयो त्यहाँ? सुदामाको कथा त हजुर सबैलाई थाहा छ नि। अब कसरी लिनु पर्यो रे? उनी गरिब थिए तैपनि संसार छोडेका थिए, भगवान्लाई पक्रेका थिए।
तर
तर उनी गरिब होइनन्। गरिब हामीले भनेको मात्र वास्तवमा गलत भनेको हो। धनी त्यही व्यक्ति हो जो सन्तोषी छ, हैन। जो सुखी छ, जो आनन्दित छ, जसले भगवानलाई पक्रेको छ, त्यही हो सुखी भने। निस्वार्थ सेवा गर्ने जहाँ पनि दिए खाइदिउला, नदिए केही छैन, भगवानको जो हुकुम हैन। आज भगवानले मलाई एकादशी व्रत लगाउनु भयो, आनन्द। आज भगवानले त ओहो कति खुवाएको, कोची कोची गर्ने खुवाएको, आनन्द। भए पनि ठिक्कै, नभए पनि ठिक्कै, हैन। त्यो हिसाबले रहनुहुन्थ्यो। त भने मतलब के भनेदेखि हामी चाहिँ ठ्याक्क संसारको लागि भगवान जस्तो चिजलाई छोडिदिन्छौँ। अब यिनी चाहिँ नि भगवानलाई पक्रिने, संसार जम्मै त्यागिदिने। पछि उदाहरण आउँछ यिनको बारेमा। अनि त्यो ठ्याक्क उल्टो मिलाएको छ नि त, कति मिलाएर यसरी मिलाएर हेर्नुपर्छ आफ्नो। उल्ट्याएर हेर्दाखेरि पनि यहाँ पनि उल्ट्यो, उल्टिँदाखेरि हामी ठ्याक्क, त्यस कारण हामी दुःखी भएको कारणै त्यही हो, हामी असन्तोषी छौँ, जति पनि पुग्दैन। कसैको सन्तानै छैन, दुःखी।
जे भए पनि दुःख भएन नि दुःखी।
अब सन्तान भयो यतिले पुगेन भन्ने हेर्ने छन्, फेरि छोरी भयो छोरो भएन भन्ने छन्। ल अब दुईवटा दियो, दुईवटाले पुगेन, तिनवटा त अथवा के हो, अहिले त त्यस्तो भन्दैन होला। त भने मतलब के भन्दा कोही भएर दुःखी, कोही नभएर दुःखी, जति भए नि मान्छेलाई पुग्दैन, असन्तोषलाई कहिले पनि सुख शान्ति हुँदैन। बिचरा यिनी प्रसन्नात्मा थिए, जितेन्द्रिय थिए, सन्तोषी थिए, निस्वार्थतापूर्वक सेवामा लागेका थिए। इन्द्रियलाई जितेको यस्तो थियो कि जसरी घोडामा लगाम लगाइन्छ त्यस्तै प्रकारले इन्द्रियलाई पनि लगाममा लगाएका थिए। र कस्तो शान्त थिए भन्दाखेरि अर्को एउटा पनि उदाहरण शान्तिमा कसको उदाहरण दिने भन्दाखेरि शिवजीको उदाहरण। शिवजीको उदाहरण बिचरा उदाहरण हामी लिउँ न, कस्तो छ त। अन्नपूर्णा देवी हुनुहुन्छ है, उनको वाहन को छ? मयूर छ। मयूरले कसलाई खान खोज्छ रे? शिवजीको गलामा रहेको साँपलाई खान खोज्छ। त्यसो त यहाँ मुरमुर गरिरहने भएनन्, खान पाउँदैन, उसलाई खान मन लाग्छ। त्यहाँ साँपले पनि शिवजीको शरीरमा बसेको हुन्छ, यसो फुफकार गरिरहन्छ, जिस्काइरहन्छ, कति अशान्त होला। फेरि त्यो शिवजी ध्यानमा कसरी बस्ने, साँप चलिरहन्छ होइन। उतातिर के अरे कुमारको मयूर, मयूरले कसलाई खान्छ? सर्पलाई खान्छ। अब सर्पले चाहिँ के गर्न खोज्यो अरे, मयूर र सर्प भनेर त्यो देखा देखो एक्लै एक्लैले खान खोज्छ। ती दुइटैलाई चाहिँ सिद्धाइदिनेवाला को छ त्यहाँ? कहाँ अर्को छ बयल, नन्दी उहाँको सवारी हो नि त। त्यो नन्दीलाई कसले खान खोज्छ? सिंहले। सिंह कसको? पार्वती माताको। त्यस्तो परिवारमा रहनु पर्यो। फेरि छोरो एउटा छ हात्ती सुँडे यति खानेवाला, उहाँ आफू नङ्गा हुनुहुन्छ बिचरा, केही छैन होइन। त्यस्तो शिवजी पनि आनन्दित भएर हेर्छु त, शिवजी कति आनन्दित रहनुभएको हुन्छ, एकदम हिमालयमा बसेर तपस्या गरेर बस्नुभएको छ। के भएर त्यसो भएको? सन्तोष भएर। त्यसरी आनन्द लिन जानुपर्छ। आज सुदामा पनि, सुदामा होइन यहाँ यी ब्राह्मण, यहाँ नाम दिएको छन्, यी ब्राह्मण पनि शान्त चित्तवाला थिए, आनन्दित भएर रहनेवाला थिए। र कस्तो भने नारायण भगवान् शेषशय्यामा बस्दाखेरि जो आनन्दित भएर रहनुभएको छ, त्यस्तै प्रकारले यिनी पनि त्यस्तो अभावमा पनि आनन्दपूर्वक रहन जानेका थिए। त्यस्तो ब्राह्मणको कथा यहाँ शुकदेवले बताउँदै हुनुहुन्छ परीक्षितलाई। अनि सुत महाराजले 88,000 ऋषिमुनिहरूलाई नैमिषारण्य क्षेत्रमा बताइरहनु भएको छ। त्यही हामीले श्रवण गरेका छौँ। बाँकी प्रसङ्ग भोलि त होइन, पर्सि भोलि म आउन पाउँदिनँ भन्दै बोल्नु। श्रीकृष्णचन्द्र भगवानको जय।